अहिले तपाईँले हेर्न सक्नुहुन्छ है, माछा यहाँ पर्दैछ अझै पनि। ल एउटा। Everyone, welcome back to my YouTube channel है। र आज चाहिँ म बासङ खोलातिर है बेलुका यस्तै 6:30 बजी जाल बोकेर चाहिँ माछा मार्न लाग्दैछु है। यस्तै छ अब आज धेरै दिन बादमा माछा खेल्न यहाँनिर जाल लिएर माछा मार्न आएको है। र यता जाल छ, अब त्यही त हो, खोलामा गएर यसो हल्का माछा चाहिँ मार्ने हो। अलिक चिप्लो चिप्लो रहेछ है, अलिक अँध्यारो पनि भयो। अब माछा पर्छ कि पर्दैन। र जति पनि है नयाँ भ्युवर्सहरू हुनुहुन्छ जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन है मेरो च्यानललाई, तपाईँले मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। र अहिले म चाहिँ जाँदैछु अहिले एक्लै माछा मार्नतिर। अलिक अप्ठ्यारो छ बाटो है, अँध्यारो भइसक्यो है। माछा चाहिँ मार्ने हो कि होइन अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। निकै अँध्यारो भइसक्यो, लाइट सबैतिर बलिसक्यो है। अब माछा चाहिँ कति मारिने हो, एक्लै एक्लै छु यहाँनिर। यहाँ चाहिँ हाम्रो एसएसबीको फायरिङ रेन्ज हो यहाँ चाहिँ है। यसको छेउछेउतिर चाहिँ मार्ने अब। हैट। ल च्याङ्गादेखि चाहिँ मार्नु आज यहाँ बालासन खोला आइपुग्यो है, त्यो पनि एक्लै है। अब माछा मार्नु चाहिँ कोसिस छ, अब मारिन्छ कि मारिँदैन है। अब तपाईँलाई म है एकछिनमा अहिले देखाउनेछु के हो कसो हो, मर्छ मर्दैन है। है मैले फर्स्ट अहिले नै जाल हान्दाखेरि चाहिँ है यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँनिर एउटा बुदुना परेछ है। अलिक सानो छ बुदुना चाहिँ यो चाहिँ। अब एउटा हातमा क्यामेरा भएको हुनाले है तपाईँलाई म अलिकति राम्ररीसँग देखाउन सकेको छुइनँ। बुदुना चाहिँ एउटा यहाँनिर छ, ल एउटा यहाँ भयो, एउटा यहाँ रहेछ अलिक ठुलो चाहिँ। ल फर्स्टमा चाहिँ दुईवटा, एउटा यो है, दुईवटा बुदुना चाहिँ मैले पारेँ है। लु फर्स्ट जाल हान्दाखेरि चाहिँ यति नै रहेछ। लु है फेरि अहिले मैले यहाँनिर के परेछ हेर्नुपर्ने है। यहाँ एउटा फेरि खै के माछा यो खै, फेरि एउटा पऱ्यो खै, निस्किन छिटो। यसलाई त निकै साह्रो पऱ्यो निकाल्नु पनि है। के माछा हो नि यो, ए हेर्न सक्नुहुन्छ है। अझ एउटा पऱ्यो यहाँनिर, अरू त छैन, एउटा त्यही परेछ अझै एउटा। ल फेरि है अहिले भर्खरै मैले हान्दाखेरि यहाँ खै के परेको नि एउटा, तपाईँलाई म देखाउँदैछु है के हो यो खै। ल एउटा कत्लेको बच्चा परेछ है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ कत्लेको बच्चा। यस र अर्को यहाँनिर बुदुना पनि छ जस्तो लागेको थियो, यहाँ अर्को बुदुना पनि रहेछ है। ठिकै छ, अलिअलि गर्दा मर्दैछ। अब एक्लै भएको हुनाले है जाल फ्याँकेको पनि तपाईँलाई देखाउन सकेको छैन। अब एक्लै अलिकति अप्ठ्यारै पर्छ। दिउँसो भए चाहिँ अब अलिकति फोन एक जग्गा राखेर चाहिँ तपाईँलाई म देखाउँथेँ होला, तर अँध्यारो भएको हुनाले चाहिँ है यहाँ फोन पनि राख्ने ठाउँ छैन अँध्यारोमा, त्यही माथि फेरि। ल अहिले तपाईँले हेर्न सक्नुहुन्छ है माछा यहाँ पर्दैछ अझै पनि। ल एउटा, यसमा दुईवटा बुदुना, यहाँ पनि छ रहेछ एउटा, तिनवटा बुदुना परेछ एकैतालमा। अरू पनि छ कि हेर्नु पऱ्यो मजाले है। ए योसँग चारवटा। ल अहिले चाहिँ मैले चारवटा बुदुना एकैतालमा पारेँ है। एक ताल एक सर्टमा चाहिँ चारवटा बुदुना चाहिँ पऱ्यो अहिलेसम्म। लु अहिले चाहिँ है म एक्लै भएको हुनाले है अँध्यारो यस्तो रात परिसक्यो, अलिक डर डर पनि लाग्यो है। यो जाल र अलिकति यो बाल्टीमा माछा बोकेर चाहिँ म पनि घरतिर लागेको है।
अलिकति यस्तो लुगा पनि हल्का भिज्यो, तपाईँले हेर्न सक्नुहुन्छ है। यस्तो छ यहाँ चाहिँ। घरतिर लाग्दैछ अब म चाहिँ, घर भन्नाले चाहिँ साथीको दोकानतिर है। अब यहाँदेखिको चाहिँ म एकछिनतिर घरतिर लाग्ने अब है। र खताङ र खुतुङ पनि गर्दैछ, पाइप होला जस्तो यहाँ बाजे। सायद यहाँनिर परनिर आर्मीको त्यो ट्रेनिङ हुँदैछ, त्यहाँनिर पाइप बजेको होला है। र माछा चाहिँ मैले कति मारेँ म तपाईँलाई देखाउँछु है। त्यहाँदेखि सिधै म तपाईँलाई घरमा देखाउने छु, किनभने यहाँनिर फोन बोकेर है अप्ठ्यारो बाटो, सकिँदैन देखाउनु तपाईँहरूलाई। माछा चाहिँ यति मारेको छु मैले हो। र है माछा मारेर अहिले म बुधेबाट घर पनि आइसकेँ है। भाइले मलाई यहाँसम्म छोडिदियो घरसम्म। र यस्तै हो है, अब तपाईँहरू समक्ष चाहिँ म यस्तै भिडियो लिएर आउनेछु है। आजको लागि यति नै। अनि तपाईँलाई मेरो भिडियो चाहिँ राम्रो लाग्यो भने है, तपाईँले मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। र thank you for watching, see you in the next video.